आजको यो आत्मकथात्मक र भावुक निबन्ध अन लाइब्रेरिज बेलायतका प्रसिद्ध लेखक तथा न्युरोलोजिस्ट ओलिभर स्याक्सले लेखेका हुन्। यो निबन्ध उहाँको मृत्यु अघि सन् 2015मा प्रकाशित भएको थियो। यस निबन्धमा उहाँले बाल्यकालदेखि जीवनभरि पुस्तकालयहरूप्रतिको गहिरो माया र अनुभव साझा गर्नुभएको छ। उहाँका प्रसिद्ध कृतिहरूमा अवेकनिङ्स र The Man Who Mistook His Wife for a Hat रहेका छन्। आजको यस निबन्धका मूल भावहरू यस प्रकार रहेका छन्। नम्बर 1, पुस्तकालयहरूबाट प्राप्त बौद्धिक स्वतन्त्रता। नम्बर 2, आत्मशिक्षणको आनन्द। नम्बर 3, समुदायको भावना। र नम्बर 4, डिजिटल युगमा पुस्तकालयहरूको ह्रासप्रति चिन्ता। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस भिडियोको अन्त्यमा हामीहरू यस निबन्धसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तर छलफल गर्नेछौँ। आजको यो निबन्ध अन लाइब्रेरिजमा लेखक ओलिभर स्याक्सले आफ्नो जीवनभरि पुस्तकालयहरूसँगको गहिरो सम्बन्ध र माया व्यक्त गर्नुभएको छ। उहाँले बाल्यकालदेखि नै पुस्तकालयलाई आफ्नो बौद्धिक विकासको आधार ठान्नु भएको छ। उहाँको बाल्यकाल घरको सुन्दर ओक काठले बनेको लाइब्रेरीमा बित्यो, जुन उहाँको बुवाको विशेष कोठा थियो। त्यस लाइब्रेरी कोठामा किताबहरू भरिएका, बीचमा पढ्ने टेबल र उहाँकी आमाले राख्नुभएका मनपर्ने किताबहरूको बुककेस थियो। उहाँले 3 वा 4 वर्षको उमेरमा त्यही लाइब्रेरीमा पढ्न सिक्नुभयो। खाना वा डिनरमा ढिलो हुँदा उहाँको घरको त्यही लाइब्रेरीमा उहाँ भेटिनुहुन्थ्यो। सानो उमेरमा पनि उहाँ किताब पढ्नमा यति मग्न हुनुहुन्थ्यो कि समयको होस नै हुँदैन थियो। उहाँको फर्स्ट सम्झनाहरूमा घरको त्यो लाइब्रेरी र किताबहरू पर्छन्। उहाँलाई स्कुल मन पर्दैन थियो। उहाँलाई कक्षा कोठामा निष्क्रिय बस्न र शिक्षकको निर्देशन सुन्न गाह्रो लाग्थ्यो। शिक्षकहरूका निर्देशनहरू उहाँको एउटा कानबाट अर्को कानमा निस्किने गर्थे। तर विल्सडेन सार्वजनिक लाइब्रेरी, जुन उहाँको घरबाट पैदल 5 मिनटको दूरीमा थियो, उहाँका लागि स्वर्ग थियो। त्यहाँ स्वतन्त्र रूपमा किताब छान्न, हजारौं किताब हेर्न र अन्य पाठकहरूसँग शान्त साथको आनन्द लिन पाइन्थ्यो। त्यस लाइब्रेरीले उहाँको पहिचान बढायो। उहाँ भन्नुहुन्छ, म राम्रो विद्यार्थी थिइनँ, तर राम्रो सिकारु थिएँ। 12 वर्षको उमेरमा उहाँले सेन्ट पल्स स्कुलको उत्कृष्ट वाकर लाइब्रेरीमा समय बिताउने मौका पाउनुभयो। त्यस लाइब्रेरीले उहाँलाई थप खोज र सिकाइको जोस प्रदान गर्यो। उमेर बढ्दै जाँदा उहाँको प्रयोगात्मक ज्ञानको रुचि निकै बढेकोले उहाँको इन्ट्रेस्ट अन्य विषयहरूभन्दा रसायनशास्त्र र खगोलशास्त्रतिर बढ्यो। उहाँले अक्सफोर्डमा ऱ्याडक्लिफ साइन्स लाइब्रेरी र सन् 1602मा स्थापित बडलियन लाइब्रेरीमा समय बिताउनुभयो। बडलियन लाइब्रेरीमा उहाँले थियोडोर हुकका पुराना रचनाहरू भेटाउनुभयो। थियोडोर हुक 19औं शताब्दीमा हास्य र सङ्गीत सुधारका लागि प्रसिद्ध थिए। उहाँले हुकको जीवनी लेख्ने सोच बनाउनुभयो। क्विन्स कलेज लाइब्रेरीका भुइँमुनिका ऐतिहासिक कोठाहरूले उहाँलाई इतिहास र भाषाको अनुभव दियो। सन् 1964मा उहाँ न्युयोर्क पुग्नुभयो। उहाँको अपार्टमेन्ट निकै साँघुरो थियो, पढ्नका लागि पनि ठाउँ थिएन। पछि अल्बर्ट आइन्स्टाइन कलेज अफ मेडिसिनको लाइब्रेरीमा काम गर्ने मौका पाउनुभयो। त्यहाँ ठूलो टेबलमा पढ्ने र लेख्ने काम गर्नुहुन्थ्यो। लाइब्रेरीमा किताब मात्र होइन, अन्य पाठकहरूसँगको शान्त साथ र समुदायको भावना पनि मिल्थ्यो। तर सन् 1990को दशकमा डिजिटल युग सुरु भएपछि लेखक चिन्तित हुनुभयो। धेरैजसो विद्यार्थीहरू कम्प्युटरमा जानकारी खोज्न थाले। किताबहरूको चासो निकै घट्यो। धेरै लाइब्रेरीहरूले किताबहरू फाल्न थाले।
लेखकलाई यो सयौं वर्षको ज्ञानको विनाश जस्तो लाग्यो। उहाँलाई यो ज्ञानको विनाश अपराध वा हत्या जस्तै लाग्यो। उहाँ भन्नुहुन्छ, किताबको रूप, गन्ध र तौल अपरिहार्य छ। डिजिटलाइजेसनले सम्पूर्ण कुरा जोगाउँछ भन्ने आश्वासनले पनि उहाँ सन्तुष्ट हुनु भएन। आजको यस निबन्धले हामीहरू सम्पूर्णलाई पुस्तकालयहरूको महत्त्वबारे सिकाउँछ। पुस्तकालयका किताबहरू केवल किताबको भण्डार होइनन्, बरु बौद्धिक स्वतन्त्रता, आत्मशिक्षण र समुदायका केन्द्र हुन्। यहाँ मुख्य सन्देश रहेको छ, डिजिटल युगमा पनि भौतिक किताब र पुस्तकालयहरूको मूल्य घट्नु हुँदैन। यी प्रश्नहरू अनिवार्य रूपमा पढेर र बुझेर मात्र इक्जाममा जानुहोला। प्रश्न नम्बर 1, यस निबन्धको मूल भाव के हो? पुस्तकालयहरूबाट प्राप्त बौद्धिक स्वतन्त्रता, आत्मशिक्षणको आनन्द, समुदायको भावना र डिजिटल युगमा पुस्तकहरूको ह्रासप्रति चिन्ता। प्रश्न नम्बर 2, लेखकलाई स्कुल किन मन पर्दैनथ्यो? कक्षा कोठामा निष्क्रिय बस्न र शिक्षकहरूको निर्देशन मान्न उहाँलाई गाह्रो लाग्थ्यो। जानकारी एक कानबाट अर्को कानमा निस्किन्थ्यो। प्रश्न नम्बर 3, विल्सडेन लाइब्रेरीको महत्त्व के थियो? स्वतन्त्र रूपमा किताब छान्न पाइन्थ्यो, अन्य पाठकहरूसँग शान्त साथ मिल्थ्यो। यो ठाउँले उहाँको पहिचान बनाउन मद्दत गर्यो। अब अर्को प्रश्न, डिजिटल युगमा लेखक किन चिन्तित हुनुभयो? विद्यार्थीहरू कम्प्युटरमा जानकारी खोज्न थाले, किताबहरू फालिन थाले, सयौं वर्षको ज्ञान नाश भएकोमा अपराध जस्तो लाग्यो। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को निबन्ध म्यारेज एज अ सोसियल इन्स्टिट्युसनको गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।